म प्राध्यापक डाक्टर विधानिधि पौडेल, हाल चाहिँ नि म सिनियर कन्सल्टेन्ट ग्यास्ट्रोइन्ट्रोलोजिस्ट हो एन्ड हेपाटोलोजिस्ट। रक्सी खाँदाखेरि के हुन्छ भन्दाखेरि अब महिलाहरूलाई चाहिँ नि जुन खाएपछि चाहिँ छिटो लाग्ने हुन्छ होइन, उनीहरूको चाहिँ नि रक्सी पचाउने इन्जाइम हुन्छ दुईवटा, अल्कोहल डिहाइड्रोजेनेज र अल्डिहाइड डिहाइड्रोजेनेज भन्ने चाहिँ नि दुईवटा एएलडिएच भनेर एडिएच भन्ने दुईवटा हर्मोनहरू हुन्छ, के अरे इन्जाइमहरू हुन्छ लिभरमा होइन। त्यो एएलडिएच भन्ने इन्जाइम चाहिँ नि कम हुन्छ महिलाहरूमा नि, त्यसो भएर त्यसले गर्दाखेरि जुनबाट त्यो रक्सीबाट बस्ने बिखहरू छ नि, विषादी बन्छ नि, एसिटल्डिहाइड भन्ने भन्छ, त्यो एसिटल्डिहाइडले चाहिँ नि लिभरलाई इन्जुरी गर्छ। त्यसो भएर उनलाई चाहिँ रक्सी बढी लाग्ने होइन, र रक्सीले चाहिँ छिटो चाहिँ नि लिभर बिगार्ने काम चाहिँ गर्छ। रक्सीले कलेजोलाई के गर्छ भन्दाखेरि चाहिँ नि रक्सी सबभन्दा पहिला चाहिँ नि सबभन्दा पोइजनै भन्छौँ हामी रक्सीलाई, कलेजोको लागि। कलेजो बिगार्ने एक प्रथम उसमै रक्सी पर्छ होइन। रक्सी कलेजोलाई बिगार्ने मध्येमा एक नम्बरमा रक्सी हो भनेदेखि दुई नम्बरमा भाइरस हो होइन, तिन नम्बरमा खानाहरू फ्याटहरू हो र टोक्सिनहरू जुन चाहिँ हामीले खाएको खानेकुराहरू विभिन्न किसिमको विषादी मिसिएका खानेकुराहरू खान्छौँ नि, त्यो नै चाहिँ नि लिभरको लागि सबभन्दा खराब चिज हो। र रक्सी चाहिँ नि खाँदा बित्तिकै के हुन्छ भन्दा कुन कन्सन्ट्रेसनमा खाइन्छ होइन, कति खाइन्छ र कसरी खाइन्छ भन्ने कुरामा भर पर्छ। जस्तै अब हामीले चाहिँ नि अब WHO guidelines अनुसार चाहिँ नि रक्सी चाहिँ नि कसैले पनि खानुहुन्न भन्ने छ होइन। कहिलेकाहीँ चाहिँ नि अब सोसियल ड्रिङ्क्स अब आफ्नो बर्थडेमा वर्षमा एकपल्ट खाने अर्ने कुरा चाहिँ नि मिनिमम रूपमा खानु चाहिँ नि त्यो ठिक, त्यति त्यो पनि खानु भनेर भनिन्न, तर चाहिँ नि सोसियल ड्रिङ्क्सको रूपमा चाहिँ नि त्यतिसम्म लिन सकिन्छ भनेर हामीले भन्छौँ होइन। तर सोध्नु नै हुन्छ भनेदेखि रक्सी चाहिँ नि खानु चाहिँ नि स्वास्थ्यको लागि अति नै हानिकारक छ। र यो खाना बित्तिकै के हुन्छ भन्दाखेरि पहिला चाहिँ नि हाम्रो खाएपछि खाना नलीबाट पेटमा जान्छ, पेटबाट चाहिँ नि केही पर्सेन्ट चाहिँ रक्सी चाहिँ सिधै चाहिँ नि एब्जर्ब भएर रगतमा जान्छ भनेदेखि 90% भन्दा 80% जति चाहिँ नि यो चाहिँ नि सानो आन्द्रामा गएर त्यहाँबाट चाहिँ नि सोसिएर चाहिँ नि लिभरमै जान्छ, कलेजोमा जान्छ। अनि कलेजोले चाहिँ नि त्यसलाई चाहिँ नि कलेजोमा इन्जाइमहरू हुन्छ, रक्सी पचाउने इन्जाइमहरू हुन्छ दुईवटा, त्यही इन्जाइमले चाहिँ नि यसलाई चाहिँ नि पछि गएर पानी र कार्बन डाइअक्साइडमा चाहिँ नि परिणत हुन्छ यो रक्सी है। र यसको पोइजन चाहिँ नि एसिटल्डिहाइड भन्ने हुन्छ, त्यसले चाहिँ नि लिभरलाई खराब गर्छ होइन। र त्यो लिभरलाई खराब गरेपछि लिभरको इन्जुरी हुन्छ। लिभर इन्जुरी भनेपछि घाउ बनाउने टाइपको पनि फुलिन्छ भनौँ न रेगुलर खाँदाखेरि। र यो कसैले भन्छन् रक्सी चाहिँ नि अब 20 वर्ष 30 वर्षपछि चाहिँ सिरोसिस हुन्छ भन्ने हो होइन। तर तपाईँले चाहिँ नि कति खानुहुन्छ, कसरी खानुहुन्छ भन्नेमा भर पर्छ। र कसैलाई 5 वर्षदेखि 8 वर्षभित्रमा पनि लिभर फेलर भएको हुन्छ, रेगुलर खाने होइन, दैनिक रक्सीहरू खाने, बिहानै उठेदेखिबाटै रक्सी खानेहरू हुन्छन् कतिपयहरू, त्यस्तो चाहिँ नि एकदम डेन्जर हुन्छ। I opening भनेर भन्छौँ हामी, उठ्नु पाएको छैन उसले रक्सी खाने र हातहरू थरथर काम्ने हुन्छ होइन। रक्सी खाइसकेपछि उसको चाहिँ हात काम्ने ओर्ने बोल्ने शक्ति पनि आउँछ। त्यसरी त्यस्तोलाई चाहिँ हामी रक्सीमा डिपेन्डेन्ट भएको भनेर भन्छौँ, अल्कोहल डिपेन्डेन्स भनेर भन्छौँ। त्यस भएर त्यस्तो मान्छेहरूले चाहिँ नि पछि गएर के हुन्छ भन्दाखेरि यो रक्सीले गर्दाखेरि फ्याटी लिभर बन्छ होइन। लिभरको सेलहरू जम्मै ड्यामेज भएर नि इन्जुरी भएर चाहिँ नि लिभरको सेलहरू जति जम्मै चाहिँ नि त्यसमा गएर फ्याट जम्मा हुन्छ। फ्याट जम्मा भइसकेपछि पछि गएर स्टियाटो हेपाटाइटिस भनेर भन्छौँ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ नि त्यो घाउ बन्दै गएर चाहिँ नि खतहरू बस्दै जान्छ। खतहरू बस्दै गएपछि त्यसलाई चाहिँ नि स्क्यारिङ भनेर भनेपछि त्यो चाहिँ फाइब्रोसिस हुँदै जान्छ। फाइब्रोसिसको पनि चारवटा स्टेज हुन्छ, first, second, third, fourth. Fourth भइसकेपछि इरिभर्सिबल हुन्छ, त्यो चाहिँ नि चेन्ज हुँदैन र त्यसपछि चाहिँ नि सिरोसिसमा परिणत हुन्छ। सिरोसिस भइसकेपछि त्यो सिरोसिस भनेको कस्तो भन्दाखेरि चाहिँ नि त्यो लिभर चाहिँ नि हाम्रो कलेजो नै काठ जस्तो भन्छ क्या, साह्रो, अनि त्यसमा चाहिँ नि लिभर सेल नै हुँदैनन्, त्यो जम्मै फाइब्रोसिस हुन्छ। त्यसपछि फाइब्रोसिस भइसकेपछि अनि क्यान्सरमा बन्ने चाहिँ चान्स बढी हुन्छ होइन। सबभन्दा ठुलो चाहिँ समस्या त्यो हो। र त्यो भइसकेपछि अनि अर्को चाहिँ नि पेटमा पानी जम्ने, अनि रगत वाक्ने, मान्छेको शरीर सुन्निएर आउने, खान नसक्ने होइन, मान्छे एकदम कमजोर भएर जाने हुन्छ। त्यस भएर रक्सीले चाहिँ नि लिभरको लागि चाहिँ नि एकदम खराब गर्छ। तर रक्सी खाने मान्छेले चाहिँ नि कहिलेकाहीँ खाएर अल्कोहोलिक लिभर डिजिजमा परिणत भएछन्। कहिलेकाहीँ अल्कोहोलिक लिभर डिजिज हुँदाखेरि चाहिँ उसको बान्ता हुने, ज्वरो आउने, लिभर सुनिने होइन, कलेजो सुनिएर आउने हुन्छ। त्यस्तो मान्छेहरूको पनि एक्कासी चाहिँ लिभर फेलरमा पनि जान्छ। एक्युट लिभर फेलरमा गएर कहिलेकाहीँ चाहिँ लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। सिरोसिस भइसकेपछि पनि लिभर ट्रान्सप्लान्ट नै गर्ने हो। एक्युट लिभर फेलरमा गयो भने पनि हामीले चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। त्यसो भएर चाहिँ नि रक्सी चाहिँ नि खानु चाहिँ नि कहिल्यै पनि उचित छैन होइन। र रक्सीले गर्दाखेरि चाहिँ नि समाज बिग्रिने, घर परिवार बिग्रिने, आफ्नो चाहिँ भयभरको सम्पत्ति सकिने होइन, र साथीभाइहरूसँग चाहिँ नि झैझगडा हुने, नराम्रो हुने होइन। सोसियली चाहिँ नि अलिकति सोसियल उसमा पनि सामाजिक दृष्टिकोणबाट पनि मान्छेहरूले हेर्दाखेरि चाहिँ आफ्नो छरछिमेकीमा पनि नराम्रो किसिमको चाहिँ नि असर पर्ने हुन्छ। त्यसो भएर चाहिँ रक्सी चाहिँ नि खानु चाहिँ नि शरीरको लागि चाहिँ उचित छैन र सोसियल ड्रिङ्क्स गर्नु पनि त्यति उचित छैन। कहिलेकाहीँ सोसियल ड्रिङ्क्स गर्दा गर्दै पनि झगडा पर्ने अर्ने गर्छ होइन। विभिन्न किसिमका समस्याहरू आएको हामी देख्छौँ। हामी हस्पिटलमा काम गर्दाखेरि पनि विभिन्न किसिमका घटनाहरू घटेर आइराखेका हुन्छन्। त्यसो भएर चाहिँ रक्सी चाहिँ नि खानु चाहिँ उचित छैन। र यो खाँदा पनि के छ भन्दाखेरि अब कसैलाई चाहिँ नि यो जेनेटिकली पनि हुन्छ होइन, कसैको वंशानुगत रूपमा पनि रक्सी पचाउन सक्ने क्षमता हुन्छ, उसको जिनमा पनि आइराखेको हुन्छ, उसको इम्युनिटी पावरमा भर पर्छ। उसको शरीर सानो छ र रक्सी बढी खान्छ भने पनि त्यसलाई चाहिँ छिटो लाग्ने हुन्छ होइन, र उमेरले पनि असर गर्छ। त्यस्तै चाहिँ फिमेलहरूमा, महिलाहरूमा चाहिँ रक्सी खाँदाखेरि चाहिँ बढी चाहिँ यसले चाहिँ छिटो असर गर्छ। त्यसो भएर पुरुषलाई भन्दा नि र इन्जाइमहरू रक्सीलाई डिटोक्सिफाइड गर्ने क्षमता चाहिँ कम हुन्छ महिलाहरूमा। त्यसो भएर सबै डिटोक्सिफिकेसन गर्ने चाहिँ लिभरले नै, हामीले खाएको खानेकुरादेखि लिएर सबै चाहिँ हामीले खाएका औषधिदेखि लिएर सबै खानेकुराहरू हाम्रो लिभरले नै चाहिँ डिटोक्सिफिकेसन गर्छ र खाना लगेर चाहिँ स्टोर गर्छ। जस्तै इनर्जीहरू हामीले जति खाएका छौँ खाद्य पदार्थहरू सबैलाई गएर फिल्टर गरेर त्यहाँ गइसकेपछि सबैलाई चाहिँ नि स्टोर गर्ने काम पनि त्यहीँ गर्छ, भिटामिनहरू बनाउने काम पनि त्यहीँ हुन्छ, इम्युनिटी पावर बनाउने काम पनि त्यहीँ हुन्छ होइन। लिभर त एउटा भाइटल अर्गान हो, हामीले मुटुलाई सबभन्दा मेन भन्छौँ नि, तर चाहिँ नि कतिपय मान्छेलाई चाहिँ लिभर के हो भन्ने पनि थाहा छैन, लिभर कता रहन्छ भन्ने पनि थाहा छैन होइन। हाम्रो कोखाको दाहिनेपट्टि रहेको हुन्छ लिभर र यो चाहिँ नि हाम्रो शरीरको सबभन्दा ठुलो ग्ल्यान्ड हो। यसको वेट नै तौल नै 1.5 केजीको हुन्छ र यसले चाहिँ नि सम्पूर्ण शरीरलाई नै कन्ट्रोल गरेको हुन्छ। रक्सी खान के भन्दा यसले त ग्यास्ट्राइटिस बनाउने हो होइन। अब कसैले चाहिँ नि अब कस्तो किसिमको रक्सी खान्छ होइन, कसरी खान्छ भन्ने कुरा हुन्छ। जस्तै तपाईँले रक्सी खाँदाखेरि चाहिँ नि अब स्न्याक्सहरू खाएर, मासुहरू खाएर होइन, अरू फलफुलहरू खाएर खानुहुन्छ, बिस्तारै खानुहुन्छ भनेदेखि चाहिँ नि त्यसले चाहिँ त्यस्तो किसिमको त्यति छिटो असर गर्दैन होइन। एक घन्टा एउटा ड्रिङ्क्सलाई 1 घन्टा लगाउने भन्छ, वान ड्रिङ्क्स भनेको 8 औँस अथवा कहीँ 12 औँस भनेर भन्छ, 10 ग्राम भन्छ कसैले होइन। त्यो विभिन्न देशहरूले विभिन्न किसिमले यसलाई चाहिँ नि लिएको छ। त्यसो भएर तपाईँले चाहिँ नि त्यो औषधि रक्सीलाई स्वाट्ट पिइदिनुहुन्छ, बिन्ज ड्रिङ्किङ गर्नुहुन्छ, खाली पेटमा खानुहुन्छ भनेदेखि त्यसले चाहिँ ग्यास्ट्राइटिस पनि बनाउँछ, भमिटिङ पनि हुन्छ, कहिलेकाहीँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ नि रगत वाक्ने पनि हुन्छ होइन, रगत नै दिशामा जाने पनि हुन्छ, त्यसो कालो दिशा जाने पनि हुन्छ होइन। त्यसो भएर ड्रिङ्क्स गर्दाखेरि चाहिँ नि यदि ड्रिङ्क्स नै गर्नु छ भनेदेखि बिस्तारै गर्ने, एकदम बिस्तारै गर्ने, एउटा ड्रिङ्क्सलाई चाहिँ नि 1 घन्टा लगाएर खाने होइन, र स्न्याक्ससँग खाने, स्न्याक्स पहिला खाने, अनि त्यसपछि चाहिँ खानाले त्यसले गर्दाखेरि चाहिँ नि त्यसको एब्जर्प्सन कम गरिदिन्छ क्या, रक्सीको एब्जर्प्सन कम गर्छ खानाले नि। खाली पेटमा खायो भने स्वाट्टै चाहिँ नि रक्सी पुरै एब्जर्ब हुन्छ, तपाईँलाई छिटो लाग्छ, अनि त्यसले चाहिँ असर गर्छ छिटो नि। के छ भन्दाखेरि र यो कलेजोको यस्तो किसिमको अर्गान हो तपाईँलाई, जुन चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो 1.5 केजीको छ नि, तपाईँले काटेर दिनुभयो भने पनि, जस्तै हामीले चाहिँ लिभर ट्रान्सप्लान्टको लागि दिन्छौँ नि, लिभर ट्रान्सप्लान्टलाई दिन्छौँ भनेदेखि चाहिँ नि त्यो एक महिनामै चाहिँ नि त्यो 800 ग्राम हामीले अरूलाई दियौँ, अरूले चाहिँ नि लिभर चाहिएको मान्छेले लिभर पायो होइन, र हामीसँग रहेको त्यो 700 ग्रामको लिभरले पनि फेरि चाहिँ जस्ता तस्तै हुन्छ, एक महिनामै हुन्छ, रिजेनेरेसन हुन्छ। त्यसो भएर तपाईँले के छ भन्दाखेरि लिभर बचाउनको लागि चाहिँ समयमा खाना खाने, समयमा सुत्ने, लिभरलाई पनि रेस्ट चाहिन्छ। त्यसो भएर लिभर कहिले पनि बुढो हुँदैन, लिभर सधैँ यङ हुन्छ। तपाईँ 80 वर्षको मान्छेले पनि लिभर ट्रान्सप्लान्टको लागि चाहिँ लिभर दिन सक्छ, जस्तै 5 वर्षको बच्चाले पनि दिन सक्छ, बुझ्नुभयो न। त्यसो भएर चाहिँ नि लिभर चाहिँ सधैँ यङ हुन्छ, त्यो आफै रिजेनेरेट हुन्छ। तपाईँले चाहिँ रक्सी छोडिदिनु भयो भनेदेखि नि अब इरिभर्सिबल ड्यामेज भएको छ, त्यो चाहिँ इन स्टेजमा गएको छ लिभर, जस्तै सिरोसिस भइसक्यो, फाइब्रोसिस चाहिँ फोर्थ स्टेजमा गइसक्यो भनेदेखि तपाईँको चाहिँ त्यहाँ अब लिभरको टिस्यु नै रहँदैन होइन। जब तपाईँले चाहिँ नि अब फ्याट डिपोजिसन हुँदाखेरि चाहिँ नि 25%भन्दा बढी भएपछि, 30%भन्दा बढी भएपछि लिभर चाहिँ नि फाइब्रोसिस हुँदै जान्छ, स्क्यारिङ हुँदै जान्छ, खत बस्दै जान्छ, त्यसलाई चाहिँ नि सेलहरू ड्यामेज हुँदै जान्छन् होइन। त्यो बेलामा तपाईँले ठ्याक्क चाहिँ नि रक्सी छोडिदिनु भयो र खानपानमा चाहिँ तपाईँले चाहिँ नि विचार गर्नुभयो, जीवनशैली परिवर्तन गर्नुभयो भने लिभर चाहिँ को चाहिँ नि आफ्नो ठाउँमा चाहिँ फर्किन्छ। त्यसो भएर रक्सी खाने मान्छेले चाहिँ त्यो स्थितिमा पुगिसकेका छैन भनेदेखि बराबर जाँच गर्ने होइन, त्यो स्थितिमा छैन भनेदेखि तपाईँ चाहिँ नि लिभरलाई चाहिँ जस्ता तस्तै बनाउन सकिन्छ। यो रातभरिमा उसले चाहिँ रिजेनेरेसन हुन्छ। तपाईँले जस्तै रेस्ट गर्ने भन्छ नि, हामीले खाना खाएको 2 घन्टासम्म चाहिँ उसले चाहिँ नि 2 घन्टासम्म उसले पचाउने काम गर्छ, बुझ्नु न। हामीले खाएको खानेकुराहरू एब्जर्ब भएर जाने, अनि त्यसपछि चाहिँ नि लिभरमा गएर चाहिँ मेटाबोलिजम हुने हो सबै चिजहरू होइन। तपाईँले 7 बजेभित्र खाना खाइदिनु हो भनेदेखि त 9-10 बजेसम्म त उसले मेटाबोलिजम गरिसक्छ। त्यसपछि लिभरले चाहिँ पुरा 7 घन्टा रेस्ट पाउँछ, सुत्नुहुन्छ होइन। त्यो समयमा लिभरले चाहिँ आफ्नो सबै काम गरेर लिभर चाहिँ जस्ता तस्तै तन्दुरुस्त भएर रहन्छ।
जस्तै तपाईँ राम्रोसँग सुत्नुभयो भने लिभर पनि राम्रो हो भने तपाईँको अनुहार पनि राम्रो चम्किलो देखिन्छ। लिभर खराब भयो भने तपाईँको चाहिँ नि अनुहार पनि अलिकति चाहिँ नि पहेँलो रङको, अलिकति चाहिँ नि अलिकति अँध्यारो रङको होइन, अलिकति चाहिँ नि फ्रेस नभएको त्यस्तो देखिन्छ। त्यसो भएर चाहिँ नि सबै मेटाबोलिजम, जस्तै खाना पच्याएको छैन, आज मलाई अपच भयो, मलाई चाहिँ नि बिसन्चो भयो जस्तो भएको छ भनेर भन्नुहुन्छ नि, त्यो सबै काम चाहिँ नि लिभरले गर्दा हो। र लिभर चाहिँ नि एउटा भाइटल अर्गान हो, एउटा हाम्रो चाहिँ नि यो सबैको नि जाँतो भन्छ नि, जाँतो भन्छौँ नि हामी, जम्मैलाई चाहिँ नि रिगाउने, हामीले मुटुलाई चाहिँ नि, मुटुले त रगत मात्रै पम्प गर्ने हुन्छ, अरू हुँदैन होइन। ब्रेनले चाहिँ नि सोच्ने कामहरू सबै चाहिँ दिमागको कामहरू त ब्रेनले गर्यो होइन, तर शरीरको सम्पूर्ण कुराहरूलाई चाहिँ नि कन्ट्रोल गर्ने चाहिँ लिभरले हो। हेर्नुहोस्, लिभरले के गर्छ भन्दाखेरि तपाईँको एउटा खाना खाएको कुराहरू सबै पचेको कुराहरूलाई लिएर गएर त्यहाँ चाहिँ डिटोक्सिफिकेसन गर्ने भयो होइन। पाचन प्रणालीको सबभन्दा मेन चाहिँ नि पचाउने काम भयो होइन। अर्को चाहिँ नि बाइलहरू सेक्रिएसन गर्छ, पित्त त्यहीँबाट सेक्रिएसन गर्छ र फ्याटहरू पचाउँछ, बोसोहरू पचाउने काम गर्छ। त्यस्तै खाएको जम्मै जे जति हामीले टोक्सिक खानेकुराहरू खान्छौँ त्यसलाई पनि गएर हामीले खाएका औषधिहरू सबै लिएर गएर त्यहाँ चाहिँ त्यसले पनि चाहिने मात्रामा चाहिँ नि ऊभित्र पठाइदिन्छ होइन, शरीरभित्र जान्छ, रगतभित्र जाने भयो, नचाहिने चिज चाहिँ त्यसले डिटोक्सिफाइड गरेर चाहिँ फालिदिन्छ। कति चाहिँ किडनीबाट जान्छ, मूत्र पिसाबबाट जान्छ भने कति चाहिँ दिशाबाट जाने हुन्छ। त्यो टोक्सिनहरू नै हाम्रो कति चाहिँ पसिनाबाट पनि जान्छन्, कति सासबाट पनि जाने हुन्छ, श्वासबाट पनि कति कति कुराहरू हामीले चाहिँ फाल्छौँ। त्यस्तै चाहिँ नि भएका हाम्रा खानेकुराका सबै पाचन भइसकेपछि सबै इनर्जी गएर त्यहीँ स्टोर हुन्छ हेर्नुहोस्। र अब बढी भएको इनर्जी चाहिँ फ्याटमा डिपोजिट हुन्छ क्या, अनि त्यो फ्याट चाहिँ नि त्यसो भएर फ्याटी लिभर भन्छ भन्ने कुरा हो। फ्याटमा डिपोजिसन भएपछि लिभर सेलभित्र फ्याट जम्मा हुन्छ, अनि बढी भएको फ्याट फेरि चाहिँ गएर केमा हुन्छ भन्दाखेरि सबक्युटेनियस टिस्यु भन्ने भन्छ नि हामी, छालामा जम्मा हुने होइन। अनि यो हाम्रो बेलीमा स्टोमकमा आएर चाहिँ नि फ्याट डिपोजिसन हुँदै जान्छ र ओबेसिटी हुन्छ क्या, मोटोपन बढी हुन्छ। त्यसो भएर खानालाई नै हामीले अड्कल्नु पर्ने हुन्छ र हामीलाई चाहिने इम्युनिटी पावरहरू पनि यसैमा हुन्छ, यसैले बनाउने हुन्छ। भिटामिन B12हरू पनि धेरै भिटामिनहरू चाहिँ नि हाम्रो चाहिँ नि डिपोजिसन के अरे स्टोर गरेर राख्छ हेर्नुहोस्। डेका भिटामिन भनेर भन्छ, भिटामिन ए भयो, भिटामिन डी भयो, भिटामिन ई भयो होइन, भिटामिन के चाहिँ नि त्यहीँबाट चाहिँ नि हाम्रो चाहिँ नि मेटाबोलिजम हुन्छ, त्यहीँ बन्छ, लिभरमै बन्छ। त्यसो भएर अनि रगत जमाउने पदार्थ पनि त्यहीँ बन्छ हेर्नुहोस्। धेरै चिजहरू नि लिभर त एउटा फ्याक्ट्री नै हो, शरीरको लागि सबभन्दा मेन फ्याक्ट्री भनेकै लिभर हो। त्यसो भएर लिभर यदि खराब भयो भनेदेखि सबै चिज खराब हुन्छ होइन। र यतिसम्म कि हामीले डायबिटिज चाहिँ नि प्यानक्रियाज बिग्रेर भन्छौँ नि, फ्याटी लिभर भएपछि पनि डायबिटिज हुन्छ हेर्नुहोस् होइन। मेटाबोलिक डिजिजहरू पनि लिभर खराब भएपछि हुन्छ होइन। त्यसो भएर मेटाबोलिक डिजिज भएकाहरूको फ्याटी लिभर छ भनेर कसैको भन्यो भनेदेखि उसको चाहिँ डायबिटिज हुने चान्स बढी हुन्छ। अब त्यसपछि हाइपरटेन्सन होइन, हाइपरलिपिडेमिया होइन, डिसलिपिडेमिया भनौँ, यस्तै चाहिँ नि थाइरोइडको डिसफङ्सन भयो, लिभरको के अरे किडनी डिजिज भयो होइन, अनि त्यसपछि चाहिँ नि अरू धेरै चाहिँ नि क्यान्सरहरू भयो। त्यो छ भने पनि हामीले चाहिँ फ्याटी लिभर छ भनेदेखि हामी चाहिँ त्यो कुराहरू सबै चाहिँ नि हामीले हेर्नुपर्छ। र मेटाबोलिक डिसअर्डर नै लिभर डिजिजबाट हुन्छ र इन्सुलिनको मेटाबोलिजम नै लिभरमा हुन्छ। त्यसो भएर लिभर खराब भयो भने इन्सुलिन चाहिँ नि फ्याटी लिभर भएपछि चाहिँ नि इन्सुलिन बढी लिभरमा पस्न पाउँदैन, त्यसले गर्दाखेरि प्यानक्रियाजले धेरै इन्सुलिनहरू प्रोडक्सन गर्नुपर्छ। अनि त्यसपछि प्यानक्रियाटाइटिस भएर अनि डायबिटिज चाहिँ नि झन् चाहिँ नि औषधिहरू बढाउनु पर्ने, इन्सुलिन डिपेन्डेन्ट हुने कारण चाहिँ त्यहाँ हुन्छ। त्यसो भएर लिभर चाहिँ नि स्वस्थ भयो भनेदेखि डायबिटिज पनि कन्ट्रोल हुन्छ। त्यसो भएर हामीले लिभरलाई चाहिँ नि स्वस्थ राख्यौँ भनेदेखि डायबिटिज हुनबाट भयो, त्यो कोलेस्ट्रोल हाई हुनबाट भयो होइन, थाइरोइड डिसफङ्सन भयो, यी सबै कुराहरू नि। अब रक्सी के हुन्छ भन्दाखेरि चाहिँ रक्सी त इभापोरेट भएर जान्छ हेर्नुहोस्, तपाईँ सासबाट जान्छ होइन, कतिपय चाहिँ पिसाब थोरै चाहिँ पिसाबबाट जान्छ होइन, र 24 घन्टासम्म हाम्रो ब्लडमा चाहिँ रहिराखेको हुन्छ रक्सीको इफेक्ट नि। तपाईँले चाहिँ नि ब्लडमा जाँच्नुभयो भनेदेखि जस्तै कि ब्लडमा चाहिँ नि रक्सीको कन्सन्ट्रेसन कति छ भनेर जाँच्नु भने 24 घन्टासम्म गर्न सकिन्छ होइन, रक्सीको मात्राहरू देख्न सकिन्छ। त्यो त त्यसपछि लिभरले मेटाबोलिजम गरिसकेपछि त्यो लिभर शरीरमा चाहिँ रहँदैन हेर्नुहोस्, 24 घन्टापछि रहँदैन। तपाईँलाई कमजोर हुने, कमजोरपन हुने, आलस्य आउने, अब धेरै खाएपछि त छुट्टै होला होइन। वान ड्रिङ्क्स खाएर त तपाईँलाई चाहिँ त्यस्तो किसिमको केही गर्नुहुन्न। जस्तै महिलाले वान ड्रिङ्क्स र मेलले चाहिँ 2 to 3 drinks, maximum 3 drinks नत्र 2 ड्रिङ्क्स भनेर भन्छौँ होइन। जस्तै एक can beer हुन्छ नि, त्यो वान ड्रिङ्क्स मानिन्छ क्या, त्योभन्दा बढी चाहिँ खानु हुँदैन। यो अल्कोहल डिपेन्डेन्स हो उहाँहरूको होइन, त्यो रक्सी नछोड्नको लागि उहाँहरूले त्यस्तो भनिराखेको हो। कसै कसैले चाहिँ नि रक्सी मैले खाइराखेको छु, अब मेरो बिगार्ने चिज जति बिगारिसक्यो, लिभर पनि बिग्रिसक्यो, अब मैले रक्सी छोडेर के हुन्छ भन्ने किसिमको उहाँहरूको धारणा छ भने यो चाहिँ नि गलत धारणा हो। र रक्सी तपाईँले चाहिँ नि दुई चिज मात्रै जाँच्दाखेरि हुन्छ, रक्सीले कति खराब गरेको छ भनेर भन्दाखेरि नि तपाईँले एउटा एसजिओटी भन्ने हुन्छ, एउटा चाहिँ नि एएसटी टेस्ट भनेर भन्छौँ हामी लिभरको, र त्यो मात्रै हेऱ्यो भने पनि नि तपाईँको चाहिँ लिभर कति इन्जुरी भएको छ भन्ने कुरा चाहिँ लिभर इन्जाइमबाट देखाउँछ र अलिकति चाहिँ नि अनि एउटा चाहिँ अल्ट्रासाउन्ड गऱ्यो भने पनि फ्याटी लिभर छ कि छैन भनेर देखाउँछ। त्यसले चाहिँ धेरै कुराहरू बताउन सक्छ। त्यसो भएर तपाईँले रक्सी छोड्दा बित्तिकै चाहिँ तपाईँको लिभरले चाहिँ नि बाँकी रहेका सेलहरू चाहिँ नि लिभरका जुन सेलहरू छन् ती पुरै चाहिँ नि रिजेनेरेट भएर चाहिँ नि पहिलाकै अवस्थामा जान्छ। त्यसो भएर तपाईँको लिभर चाहिँ नि फाइब्रोसिस भइसकेको छैन, इन्ड स्टेजमा पुगेको छैन र सिरोसिस भएको छैन भनेदेखि तपाईँको लिभर चाहिँ फेरि चाहिँ नर्मल स्टेजमा जाने चाहिँ चान्स चाहिँ धेरै हुन्छ, 50% भन्दा बढी हुन्छ। त्यसो भएर जसलाई त्यस्तो किसिमको सोचाइ आएको छैन त्यो रक्सी चाहिँ आजको दिनबाट छोडिदिनु हुन म चाहिँ नि उहाँहरूलाई चाहिँ सल्लाह दिन चाहन्छु। हामीले हाम्रो कलेजोलाई स्वस्थ राख्नको लागि निम्न कुराहरूमा ध्यान दिन सकिन्छ। जस्तै पहिलो नम्बरमा हामीलाई चाहिँ नि सबभन्दा लिभरलाई खराब गर्ने चिज चाहिँ नि रक्सी र मादक पदार्थहरू हो। त्यो मादक पदार्थहरू सेवन नगर्ने र मादक पदार्थको साथसाथै चुरोटको पनि सेवन नगर्ने। र दोस्रोमा हामीलाई चाहिँ नि गुलियो पेय पदार्थहरू र बढी गुलियो पदार्थहरूको चाहिँ नि सेवन नगर्ने, जसले गर्दाखेरि फ्याट डिपोजिसन त्यो पाचन भइसकेपछि लिभरमा गएर चाहिँ फ्याट डिपोजिसन गर्छ, फ्याटले चाहिँ नि लिभरलाई खराब गर्छ। त्यसो भएर फ्याट भएको चिजहरू पनि, फ्याटी चिजहरू, बोसो भएको चिजहरू, बोसो जान्ने पदार्थहरू पनि बढी चाहिँ नखाने। र हामीले चाहिँ नि लिभरलाई स्वस्थ राख्नको लागि आफ्नो तौललाई ध्यान दिने। आफ्नो तौल भन्नाले चाहिँ नि हाम्रो शरीरको तौल चाहिँ नि ठिक छ भनेदेखि चाहिँ नि लिभरले पनि हाइट अनुसारको तौल छ भनेदेखि त्यसलाई चाहिँ नि त्यसले पनि हाम्रो लिभरलाई चाहिँ नि ठिक गर्न चाहिँ नि मद्दत गर्छ। त्यस्तै खानेकुरामा चाहिँ नि समयमा खाने, समयमा सुत्ने र बढी चाहिँ नि सागसब्जीहरूको प्रयोग गर्ने र गुलियो फलफुलभन्दा अरू साइट्रस फलफुलहरू, अलि अमिलो भएको, अलिकति चाहिँ कम गुलियो भएको फलफुलहरू सेवन गर्ने। र त्यस्तै चाहिँ नि पाँचौँमा हामीले चाहिँ शारीरिक व्यायामहरू दैनिक गर्नुपर्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ नि लिभर स्वस्थ राख्नलाई चाहिँ नि मद्दत गर्दछ।